है, जहाँ चाहिँ त्यो स्त्रीलाई सुरुमा हब्बा भनिएका छैनन्, जहाँ स्त्रीलाई के गरेका छन् यहाँ सर्पले, अथवा जसलाई चाहिँ हामी हेर्न सक्छौँ सर्पमाथि चाहिँ अथवा सर्पलाई चाहिँ प्रयोग गरेका छन् शैतानले, अनि उसलाई छल गर्नका लागि प्रयोग गरिएका छन्। अनि विभिन्न यो तीन तरिकाले चाहिँ के गरिएका छन्, उसलाई छल गर्ने कामहरू गरेका छन्। उसलाई आँखाको अभिलाषाको कुराहरू देखाएर, शरीरको अभिलाषाको कुराहरू देखाएर र जीवनको सेखीका कुराहरू देखाएर लोभमा परेका छन् है। अनि विभिन्न परमेश्वरको विषयमा चाहिँ, परमेश्वरको कुराहरूले, परमेश्वरको वचनको विषयमा चाहिँ शङ्का उत्पन्न गराइदिएका छन् है। साँच्चै नै परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु, ओहो हामीलाई वञ्चित गराए जस्तै है। धेरैभन्दा धेरै हामीले गएका दिनमा यसको विषयमा हेऱ्यौँ र हब्बाले त्यो फल खाए, उसले मात्र होइन, त्यसपछि गएर उसले कसलाई दिए, आफ्ना पतिलाई पनि दिए भनेर भन्दछन्। अनि पतिले चाहिँ सो इच्छाले खाए, सो इच्छाले पाप गर्न, परमेश्वरको विरुद्ध जान ऊ चाहे भन्ने कुरा हामी हेर्न सक्छौँ। र अब त्यसपछि हामी हेर्न सक्छौँ उनीहरूले के गरे, अन्जिरको पात आफ्नो नग्नता ढाक्न, उनीहरूका आँखा खुले भनेर भन्दछन् है। यहाँ जसरी हामीले हेर्न सक्छौँ 7 पदले भन्दछन्, अनि दुवैको आँखा खुले। के कुराको लागि खुले त है? उनीहरूबाट ज्योति हटेर गए। जुन धार्मिकताको कुराहरू उनीहरूलाई ढाकिएका थिए, जसको कारणले गर्दा उनीहरूले चाहिँ के गर्थे भने त्यो परमेश्वरको धार्मिकताको कारणले लाज भन्ने कुराहरू थिएन, बुझ्दै हुनुहुन्छ। तर जब त्यो ज्योति हटेर गए, त्यो जीवनको ज्योति हटेर गए, ती कुराहरू ज्योति हटेर जाँदाखेरि परमेश्वरले छोडे जस्तै, बुझ्दै हुनुहुन्छ, उनीहरूले चाहिँ आफूलाई नाङ्गो अथवा अधर्मको कुराहरू उनीहरूले आफ्नो जीवनमा देखे, जसको कारणले गर्दा अब उनीहरूले चाहिँ आफ्नो शरीरका त्यो भागलाई चाहिँ, कतिवटा त्यो गोप्य अङ्गहरूलाई चाहिँ ढाक्न चाहे। तर हामीले हेर्ने हो भने त्यो ढाक्ने काम त गरे, तर त्यो धेरै उपयोगी चाहिँ भएको छैनन् प्रिय, त्यो धेरै काम लाग्दो चाहिँ भएको छैनन् प्रिय, केही समयको लागि मात्रै भए है। तर पछि गएर हामी हेर्न सक्छौँ उनीहरू चाहिँ त्यो ढाकेका कुराहरूले ढाक्नु त ढाके, जब परमेश्वर उनीहरू कहाँ आए उनीहरू चाहिँ लुक्ने काम चाहिँ गरेका छन्। भनेपछि त्यहाँ काम भएन, उनीहरू लुकाउन सकेनन्। उनीहरूले धार्मिकताको वस्त्र उनीहरूबाट हट्दाखेरि उनीहरूले चाहिँ आफ्नै प्रकारको वस्त्र पहिरिएका छन्, अनि त्यो काम लाग्दो भएन, लुक्न परे। अर्को कुरा के भन्छन् यहाँ भन्दछन् 8 पददेखि म आज पढिदिन चाहन्छु तपाईँको बिचमा। यहाँ भन्छन् 8 पदले, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाको रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके भनेर भन्दछन्। यहाँ हामी हेर्न सक्छौँ के कोही परमेश्वरको नजरबाट, दृष्टिबाट लुक्न सक्छन्? सक्दैनन् प्रिय। यो एउटा बुद्धिमान मानिस जसले चाहिँ सारा पशु प्राणीहरूको नाम लेखेका थिए, भनेका थिए, नाम राखिदिएका थिए। अब यो बुद्धिमान मानिसले चाहिँ के गर्छन्, एउटा मूर्ख काम चाहिँ के गर्दछन् भने उनीहरूले आफैलाई परमेश्वरको दृष्टिबाट लुकाउन खोजेका छन् है। यहाँ हामी हेर्न सक्छौँ हैन, यहाँ तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ उनीहरूले चाहिँ आफैलाई लुकाउने कोसिस गरेका छन्, तर हामी हेर्न सक्छौँ कि परमेश्वरबाट लुक्न कहिले पनि सक्दैनन् प्रिय। दाउदले भन्दछन् भजन सङ्ग्रह 139मा, म समुद्रको गहिराईमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, पृथ्वीको पल्लो छेउमा पुग्यो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँको निम्ति अन्धकार अन्धकार हुँदैन, त्यो चाहिँ ज्योति समान हुनुहुन्छ है। म अँध्यारोमा लुकेर गर्छु, परमेश्वरले देख्नुहुन्छ, बुझ्नुहुन्छ। पल्लो छेउमा गएर गर्छु, कुनै कुनामा गएर गर्छु, कुनै अपराधको कुरा म लुक्न चाहन्छु, परमेश्वर भाग्न चाहन्छु, हो परमेश्वरबाट कोही पनि लुक्न सक्दैनन् प्रिय। यहाँ हामी हेर्न सक्छौँ एउटा अचम्म लाग्दो कुरा चाहिँ उनीहरू के भन्छन् भने साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुन्थ्यो। यो चाहिँ उनीहरू परमेश्वरको पहिलो पटकको काम होइन। यो चाहिँ परमेश्वर जहिले जहिले, अनि हामी हेर्ने भने सदैव उनीहरू कहाँ आउँदै थिए अनि उहाँको स्वर सुने भनेर भन्छन्। जब परमेश्वरले पुकार गर्नुहुन्थ्यो अनि उनीहरू चाहिँ बुझ्दथे अब चाहिँ परमेश्वर हामीसँग सङ्गत गर्न आउनुभएको, अनि उनीहरू चाहिँ लुक्दैछन् प्रिय। किन उनीहरू लुक्दैछन् त? पहिलो कुरा यसको उत्तर चाहिँ के हो? लुक्नको पहिलो कारण चाहिँ के हो भने उनीहरूको जीवनमा पाप आएको कारणले गर्दा लुक्दैछन् प्रिय। धेरैभन्दा धेरै मानिसहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरदेखि टाढा हुने, प्रभुलाई चिने तर प्रभुदेखि टाढा हुने पहिलो एउटा काम चाहिँ के हो भने चाहिँ उनीहरूको जीवनमा पाप आएको कारणले गर्दा सङ्गति मन पर्दैनन् उनलाई, परमेश्वरको वचन पढ्न मन पर्दैन। हाम्रो जीवनमा पनि प्रिय, यदि हामी चाहिँ सङ्गति मन पराउँदैनौँ भने, वचन पढ्न मन पराउँदैनौँ भने एउटा समस्या चाहिँ के हो भने हाम्रो जीवनमा आज परमेश्वरको कुराभन्दा पापको कुराले राज्य गर्दैछन् भन्ने कुरा त्यो चाहिँ एउटा सङ्केत हो प्रिय। बुझ्दै हुनुहुन्छ? यो चाहिँ भोक नलाग्नु है, हाम्रो शारीरिक रूपमा भोक नलाग्नुको अर्थ के हो? भोक नलाग्नु राम्रो कुरा हो त? के गर्नुहुन्छ भोक नलाग्दा? खानुहुन्छ? होइन, खानुहुन्न। भोक नलाग्दा के हुन्छ? ला मलाई के भयो, पिर लाग्छ हामीलाई। आफ्नै सन्तानले, छोराछोरीले भोक नलाग्दा के पिर लाग्छ हामीलाई? यसो जुका पऱ्यो के हो भन्छ होइन, जुकाको औषधि खुवाइदिन्छ। खुवाउँदा पनि फेरि ठिकै छ, जुका सुका केही पनि आएनन् होइन। के भयो त त्यसो भए? सायद यसलाई चाहिँ केही भित्र असर परेको छ, गाह्रो भएको छ यसको भित्र। त्यसपछि डक्टर कहाँ देखाउन छन्? डक्टरले पत्ता लगाउँछ यस्तो, ए यसलाई यस्तो यस्तो भएको रहेछ, ल खुवाउँ यसलाई, यो औषधि दिनुहोस् होइन। अनि यसले खाना खान्छ। अनि खाना खाँदा तपाईँ के गर्नुहुन्छ? रमाउनुहुन्छ, ओहो मेरो छोराले, मेरो सन्तानले खायो खाना, अब चाहिँ बुझ्नुहुन्छ। त्यहाँ रमाउने कुरा चाहिँ अहिले चाहिँ खानाले चाहिँ हामीलाई चाहिँ जीवित बनाउँछ। त्यस्तै प्रिय हाम्रो परमेश्वरसँगको सङ्गत हाम्रो जीवनमा हुँदैनन् भने, हामी त्यसबाट टाढा हुन्छौँ भने चाहिँ अनि खाना खानको लागि रुचि आउँदैनन्, परमेश्वरको आत्मिक भोजन खानाको लागि रुचि आउँदैनन् भने चाहिँ समस्या त्यो चाहिँ। अनि त्यहाँ चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, ओहो उसलाई केही परेको छ, उसलाई जुका परेको होला, आत्मिक जुका अथवा केही समस्या होला। अनि हामीले उनीहरूको निम्ति के गर्न आवश्यक छ? ओहो प्रार्थना गर्न आवश्यक छ, परमेश्वरको अघि लगिदिन आवश्यक छ। डाक्टरहरूको होइन, यो आत्माको डाक्टर परमेश्वरले हाम्रो हृदयको डाक्टरले आत्मिक विषयमा वास्ता गर्ने, निको पार्नुहुने डाक्टर परमेश्वर हुनुहुन्छ। परमेश्वर कहाँ जान आवश्यक छ। अनि यहाँ हामी हेर्न सक्छौँ, यति बेला त आदमको पास्टर त को पनि थिएन होइन, उसको निम्ति प्रार्थना गरिदिने अनि अरू अरू मानिस थिएन उसको निम्ति प्रार्थना गरिदिने, ऊ त भागिरहेछन् परमेश्वरदेखि, तर हामीहरूको निम्ति त धेरै छन्, एक अर्का छौँ, हामीहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। तर यहाँ परमेश्वर आफै के गर्दै हुनुहुन्छ? खोज्दै आउँदै हुनुहुन्छ नि, खोज्दै आउँदै हुनुहुन्छ। परमेश्वरलाई थाहा नभएको होइन के भयो भन्ने विषयमा, उनीहरूले फल खाए कि खाएन त्यसको विषयमा परमेश्वर अनभिज्ञ हुनुहुन्न थियो, परमेश्वरलाई थाहा थियो उनीहरूले फल खाए, पाप गरे, मेरो विरुद्धमा उठे। तर परमेश्वर के चाहँदै हुनुहुन्छ? परमेश्वरले भन्नुहुन्छ मैले उनीहरूलाई सृष्टि गरेँ, उनीहरूले गलत गरे, तर म त्यत्तिकै उनीहरूलाई त्याग्न चाहन्न, म उनीहरूलाई फेरि उठाउन चाहन्छु। परमेश्वर खोज्दै जानुभयो अनि खोज्दै जानुभयो। अनि परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले कृपा देखाउनु भयो। थाहा छ, आफ्नोहरूको हामीलाई चाहिँ माया लाग्छन् होइन, जसरी परमेश्वरले सृष्टि गर्नुभयो माया गर्नुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ आदम चाहिँ परमेश्वरले सृष्टि गरेका थिए प्रिय। अनि जस्तै हाम्रो पनि व्यवहारिक रूपमा हामीलाई चाहिँ के, हामी के गर्छौँ थाहा छ? हाम्रो छोराछोरी के गर्छ? हिलोमा लड्यो भने के गर्छ? हिलोमा लड्यो अब काम लाग्ने भएनन् भन्छौँ कि के गर्छौँ होला? धुन्छौँ, पखाल्छौँ, उसलाई स्याहार गर्छौँ, सिकाउँछौँ। अब हिलोमा नलड्ने तरिका के हो भने हिलोको छेउछेउ जानु भएन भनेर भन्छ होइन। परमेश्वर त्यही गर्न चाहनुहुन्थ्यो। परमेश्वर आदम र हब्बाको निम्ति त्यही गर्न चाहनुहुन्थ्यो, तिमीहरू लडिस हिलोमा, तर म हिलोबाट उठाउन चाहन्छु, तिमीहरूलाई म धुन चाहन्छु, तिमीहरूको निम्ति म चाहिँ सहायताको निम्ति म आउन चाहन्छु। अनि यहाँ परमेश्वर आउनुभएको छ अनि भन्छन् तिनीहरूले उहाँको स्वर सुने। हो, स्वर सुन्न पनि अनि स्वर सुन्न पनि मन पर्दैनन् जब पापहरू आउँछन्, वचन मन पर्न छोड्छन् प्रिय जब पापहरू हाम्रो जीवनमा आउँछन् प्रिय। र मानिस र उनको पत्नी बगैँचाको रुखहरूको बिचमा लुके। म लुक्न सक्छु भनेर होइन, हामी लुक्न सक्दैनौँ प्रिय, तर परमेश्वर खोज्न चाहनुहुन्छ। भन्छ 9 पदले, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस् भनेर भन्दैछ। परमेश्वरलाई थाहा थिएन रुखको पछाडि लुकिरहेको छ भनेर थाहा थियो, त्यही पनि परमेश्वरले मौका दिँदै हुनुहुन्छ, त कहाँ छस्? परमेश्वरले त कहाँ छस् भन्नुको मतलब चाहिँ यहाँ हामीले हेर्ने हो भने चाहिँ त कहाँ लुकेको छस् होइन, तर त्योभन्दा पनि बढी गरेर किन त लुक्दैछस् भने जस्तै हो, तैँले के गरिस् भनेर भन्दै जस्तै हो। ओ प्रिय, यहाँ उसको निम्ति ठुलो मौका थियो। मैले आदमले चाहिँ भन्न सक्थ्यो यहाँ चाहिँ। अर्को कुरा यहाँ यही खण्डमा तपाईँले देख्न सक्नुहुन्छ, मानिसलाई बोलाउनु भयो भनेर भन्दछ, आदमलाई चाहिँ बोलाउनु भयो। अब हब्बालाई पनि गल्ती गरेको हो, तर कसलाई अधिकार दिएको थियो सबै कुराको? आदमलाई दिएको थियो। आदम चाहिँ दोषी हो सबैभन्दा सुरुमा। आदम चाहिँ त्यहाँ सम्पूर्ण यो पृथ्वीको होइन, उसले चाहिँ अधिकार पाएको कारणले गर्दा परमेश्वरले आदमलाई खोज्दैछ। हो, गल्ती त हब्बाले गरेको, तर होइन, आदमले चाहिँ सच्याउनु पर्थ्यो, आदमले चाहिँ राम्रो प्रकारले उसलाई चाहिँ हुर्काउनु पर्थ्यो। अनि परमेश्वरले भन्नुहुन्छ, मानिस त कहाँ छस् है? अनि सायद छोरी मान्छेले भन्ला, होइन मलाई पनि खोज्नु पर्थ्यो नि त। यहाँ हामी हेर्न सक्छौँ परमेश्वरले चाहिँ आदमलाई धेरैभन्दा धेरैचोटि परिवारमा समस्या आउँछन् जब है, परमेश्वरले कसलाई हकार्नुहुन्छ थाहा छ? परिवारमा समस्या आउँदा श्रीमतीलाई होइन, छोराछोरीलाई पनि होइन, परमेश्वरले चाहिँ पतिलाई गाली गर्नुहुन्छ। समस्या आउँदा, परिवारमा समस्या आउँदा, परिवारमा कतिवटा कुराहरू चाहिँ त्यहाँ बिग्रेको कुरा देख्दा, प्रिय होसियार श्रीमानहरू, आज हामीले हाम्रो परिवारलाई कसरी अगाडि बढाउँदैछौँ? होसियार श्रीमानहरू, हामीले हाम्रो परिवारलाई चाहिँ ठिक कुरा सिकाउँदैछौँ कि छैन? अनि होसियार जतिजना अविवाहित पुरुषहरू यहाँ हुनुहुन्छ है, परमेश्वरको वचन पूर्ण रूपले सिक्न जरुरी छ ताकि आउँदो दिनमा हामीले के गर्न सकौँ, ठिक प्रकारले परमेश्वरको होइन, हामीले परमेश्वरले दिनुभएको परिवारलाई अगाडि बढाउन सकौँ प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ परमेश्वरले आदमको निम्ति हब्बा दिए, नराम्रो कुरा दिएको होइन, एकदम असल कुरा दिएको थिए, बगैँचा दिनुभएको थियो, सबै कुरा दिनुभएको थियो। परमेश्वरले दिन त चाहनुहुन्छ, अनि खालि उहाँले दिन पनि चाहनुहुन्छ, अनि जिम्मा पनि दिनुहुन्छ, अनि यसलाई ठिक प्रकारले चला भनेर पनि दिनुहुन्छ। अझ अब हाम्रो कर्तव्य बन्छन्, अब हामीले कसरी चलाउने, बुझ्दै हुनुहुन्छ? परमेश्वरले दिन चाहनुहुन्छ, धेरै कुरा दिन चाहनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ माग्ने परमेश्वर होइन, हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ है। त्यही भएर हाम्रो परमेश्वरलाई देवता भन्दैनौँ हामी, दिने कुराहरू होइन होइन होइन, हामीले उल्टै दिनुपर्छ देवतालाई चाहिँ, देवता देवता भन्छ होइन उसले, होइन। हाम्रो परमेश्वरलाई परमेश्वर भन्छ, किनभने उहाँ दिने परमेश्वर हुनुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ फेरि पनि अब यो मानिस त लुकेर बसे अनि हामी परमेश्वरले बोलाउनु भयो, थाहा हुँदा हुँदै सबै कुरा जान्दा हुँदा हुँदै है बोलाउनुहुन्छ। अनि यहाँ भन्छन् 10 पदले, उनले भने मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ भनेर भन्दैछ। उसले भन्नुपर्ने के थियो? जब आदम परमेश्वरले भन्नुभयो आदम त कहाँ छस् भनेर उसले भन्नुपर्ने कुरा के थियो? उसको जवाब के आएको छ? यहाँ भन्छन् मैले तपाईँको बगैँचामा तपाईँको स्वर सुने, म डराएँ, म नाङ्गै थिएँ है, म लुकेँ भनेर भन्छ। उसले भन्नुपर्ने थियो प्रभु तपाईँले नखानु भनेको फल मैले खाएँ, मैले क्षमा गरेँ, मलाई क्षमा गर्नुहोस्, मैले गल्ती, मैले आफ्नो जिम्मेवारी, मेरो कर्तव्य मैले गरिनँ, मैले गर्नुपर्ने कर्तव्यबाट म चाहिँ त्यहाँ तर्किएर गएँ, मैले मेरो आफ्नो पत्नीलाई राम्रो कुरा सिकाइनँ, मैले हिँड्नुपर्ने मार्गमा मैले हिँडाइनँ उसलाई, मैले त्यो फल मैले स्व इच्छाले मैले खाएँ, मैले त्यो नखाएर मैले उसलाई बरु सम्झाउनु पर्ने थियो। त्यो कुरा केही पनि भनेन आदमले, त्यो कुरा केही पनि भनेन। धन्य त्यो मानिस जसले चाहिँ के गर्छन्, आफ्ना पापहरू स्वीकार गर्छन्, पश्चाताप गर्छन् र परमेश्वरतिर फर्कन्छन्। बुझ्दै हुनुहुन्छ? तर उसले भन्दैनन्, बहाना बनाउँदैनन्, मैले होइन, म त कहाँ छस् भनेर भन्दाखेरि म चाहिँ तपाईँको स्वर सुने अनि म लुकेँ, म डराएँ, म नाङ्गै थिएँ। परमेश्वरले चाहनुभएको चाहिँ म पाप गरेको छु मैले। आज तपाईँलाई प्रश्न प्रिय, तपाईँ कहाँ हुनुहुन्छ? प्रभुमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ? परमेश्वरले सबैलाई सोध्नुहुन्छ, हरेक दिन सोध्नुहुन्छ, के गर्दै हुनुहुन्छ? परमेश्वरमा तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वरको कुराहरूको लागि तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वरले दिनुभएका आज्ञाको कुरा गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा, परमेश्वरमा रहिरहनु भएको छ कि छैन? परमेश्वरबाट तपाईँ तोडिएर टाढा जाँदै हुनुहुन्छ कि हुनुहुन्न? होसियार प्रिय, आज तपाईँ र मेरो जवाब परमेश्वरले यो सोद्धा तपाईँले के उत्तर दिनुहुन्छ? तपाईँले भन्नुहुन्छ तपाईँको स्वर सुने म डराएर भागेँ, कि तपाईँले भन्नुहुन्छ प्रभु मैले पाप गरेछु र मेरो अपराधहरू क्षमा गर्नुहोस्। प्रभु तपाईँ पवित्र हुनुहुन्छ, जस्तो पवित्र हुनुहुन्छ मलाई त्यस्तै पवित्र बनाउनुहोस्। परमेश्वर त्यो चाहनुहुन्छ प्रिय तपाईँ र मबाट। हरेक दिन प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना सम्झाउनुहोस् प्रिय। हरेक दिन हामी परमेश्वर कहाँ त्यसरी आउनुपर्छ। परमेश्वर हामीसँग जहिले पनि सङ्गत गर्न चाहनुहुन्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुको उद्देश्य चाहिँ यो हो प्रिय, हामीसँग सङ्गत गर्नु प्रिय। अरू ठुलो कुरा होइन, हामीबाट महिमा खोज्नु होइन। ओ प्रभुको लागि भजन गाइरहने गाइरहने गाइरहने। हामीसँग सबैभन्दा प्रथम उहाँले हामीलाई सृष्टि गर्नुको उद्देश्य चाहिँ उहाँसँग बस्नु हो, उहाँसँग सङ्गत गर्नु हो। र उहाँसँग जब हामी सँगमा बस्छौँ, हामी उहाँको महिमा देख्छौँ। उहाँको महिमा जब देख्छौँ अनि त्यसपछि मात्र प्रशंसा आउँछ, महिमा आउँछ, धन्यवादका भेटीहरू हामी चढाउँछौँ उहाँलाई। प्रभु तपाईँ को हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ, अनि त्यसको विषयमा हामी गानहरू गाउँछौँ प्रिय। तर सर्वप्रथम उहाँसँग सङ्गत गर्नु। प्रिय, आज तपाईँ र मेरो जीवनको सबैभन्दा मुख्य कुरा के होला? परमेश्वरले हामीलाई सृष्टि गर्नुको मुख्य कुरा चाहिँ उहाँसँग सङ्गत गर्नु अरे। तर तपाईँ र मेरो चाहिँ जीवनको मुख्य कुरा चाहिँ के होला? मेरो आमाले पहिला धेरै वर्ष अगाडि यो कुरा भन्नुहुन्थ्यो, बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भनेर भन्थे। बुझ्नुहुन्छ? नेपाली हो एउटा कहानी जस्तै। परमेश्वरको मन चाहिँ हामीहरूमाथि छन् प्रिय। म यसको लागि के गर्थेँ, म यिनीहरूसँग सङ्गत गर्न चाहन्छु, म यिनीहरूसँग समय बिताउन चाहन्छु। अनि हामीहरूको मन चाहिँ के छन् प्रिय? हाम्रो मन पनि परमेश्वर प्रति छ, उहाँको सङ्गतप्रति छ, उहाँसँग परमेश्वरको वचन सिक्ने कुराहरूप्रति छ, अनि उहाँलाई प्रार्थना चढाउने प्रति छ प्रिय। आज तपाईँ र मेरो जीवनको लक्ष्य यो होस् प्रिय, हरेक बिहानी जब म उठ्छु, हरेक दिन म मेरो जीवनको दिनको सुरुवात गर्छु परमेश्वरको वचन सिकेर, परमेश्वरसँग प्रार्थनामा रहेर, परमेश्वरको कुराहरूलाई खोजेर प्रिय। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको मुख्य उद्देश्य थियो। यहाँ हामी हेर्न सक्छौँ, परमेश्वर जहिले आउनुहुन्थ्यो, साँझमा आउनुहुन्थ्यो, समय बिताउन चाहनुहुन्थ्यो। उनीहरू आएनन्। सायद मलाई लाग्छ बिहानै उनीहरू जान्थे होला, जब उनीहरू बिहानै परमेश्वरलाई खोज्थे होला एक समय। तर परमेश्वरले पर्खनु भयो, पर्खनु भयो, आएनन् उनीहरू। परमेश्वर आफै साँझमा आउनुभयो। अनि यहाँ के भएको छ? उसले उत्तर अब भन्छन् 11 पदले, उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भनेर भन्छ। परमेश्वरलाई थाहा थियो खायो भनेर, त्यही पनि परमेश्वर सोध्न चाहनुहुन्छ, उसकै मुखबाट सुन्न चाहन्छ, प्रभु मैले गल्ती गरेँ, परमेश्वर मैले गल्ती गरेँ भनेर ऊ सुन्न चाहन्छन्। अनि यहाँ प्रभु, यहाँ चाहिँ परमप्रभु भन्ने शब्द प्रयोग गर्छ, परमेश्वर भन्ने शब्द गरेछ। को होला यहाँनिर जो साँझमा आउँथे त? प्रभु येशू ख्रीष्ट भनेर भन्छन्। मानिसको रूपमा उहाँ बेथलेहेममा जन्मनुभन्दा अघि उहाँ चाहिँ मानिसको रूपमा मानिससँग सङ्गत गर्न आउँथे। अनि यहाँ भन्छन् तैँले खाइस् भनेर सोध्छन्। उसको उत्तरमा के छन्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसले मलाई त्यो रुखको फल दिई र मैले खाएँ भनेर भन्छ। मानिसको जवाब हेर्नुहोस् न, अझै पनि उसले भन्न चाहँदैन मैले गल्ती गरेँ, म पापी छु, म अपराधी छु, मैले गर्नु नखानु नहुने कुराहरू मैले खाएँ भनेर अझै पनि भन्न चाहेको छैन नि। यहाँ अझै पनि उसले त्यो अनुभूति यो कुरा गर्न चाहेको छैन। कति बढी गरेर उसले के भन्छन् भने म अझै पनि निर्दोष छु। थुप्रो मान्छेले त्यही गर्छन् होइन र? सबैले दुनियाँले थाहा पाइरहेको छ उसले र गल्ती गरिरहेका छन् भनेर। अनि उसले के भन्छन् भने अझै पनि अनुभूति गर्दैन, म भन्दिनँ मैले गल्ती गरेकै छैन, होइन, म त खास उनीहरूको गल्ती हो, उनीहरूले मलाई त्यस्तो व्यवहार गरेको कारणले गर्दा मैले त्यस्तो गरेको हो, खास मेरो गल्ती होइन। बुझ्नुहुन्छ? यहाँ आदमले के भन्दैछन् थाहा छ? आदमले भन्दैछन् प्रभु गल्ती चाहिँ तपाईँको हो, तपाईँले मलाई त्यो स्त्री नदिएको भए म फल पनि खान्न थिएँ। बुझ्नुहुन्छ? त्यो स्त्री मेरो जीवनमा नआएको भए म गल्ती गर्दैन थिएँ, गल्ती चाहिँ मेरो हो भनेर भन्नुपर्ने थियो। तर उसले चाहिँ के भन्छ, गल्ती तपाईँको हो प्रभु, तपाईँले त्यो स्त्री ल्याउनु भयो र त्यो स्त्रीले मलाई दियो अनि मैले खाएँ।
प्रिय, बुझ्दै हुनुहुन्छ? होसियार प्रिय, हरेक मानिस आफ्नै जीवनको लागि आफै जिम्मेवारी छन् प्रिय। कसैले भन्न सक्दैनन्, कसैले यो भन्न आवश्यक छैन प्रिय, उसले मलाई यो कुरा गर्नका लागि प्रेरणा दियो भनेर। प्रेरणा पाउने नपाउने तपाईँ र मेरो जिम्मेवारी हो प्रिय। बुझ्दै हुनुहुन्छ? ओ उसले मलाई यो गर्नका लागि अर्हाए। कसैले पनि तपाईँलाई हैन रक्सी खानु पर्यो भने मेरो मुखमा हालिदियो, कोचाइदियो, त्यही भएर म मातेर आएँ आज, मैले आफै त खाएको होइन, मुखमा हालिदियो, सबैले पक्रेर हालिदियो। मैले त्यस्तो देखाएको छैन प्रिय, त्यस्तो प्रकारको मित्रहरू देखाएको छैन। मलाई कोच्याइदियो, जबरजस्ती मलाई सिगरेट खुवायो उसले, जबरजस्ती मलाई नराम्रो बेविचार गर्नका लागि मलाई अढाए मलाई। होइन प्रिय, यहाँ हामीले हेर्ने हो भने हामी आफै जिम्मेवारी छौँ। हामीले यहाँ भन्दछन्, उसले त परमेश्वरलाई दोष लाउँदैछ, प्रभु तपाईँले दिनुभयो। ओ प्रिय, परमेश्वरले त असल दिनुभएको थियो होइन? परमेश्वरले त असल, अनि सुरुमा उसले प्राप्त गर्दा के भनेको थियो होइन? हामीले 2 अध्यायमा हेर्दै थियौँ, ओ तिमी त मेरो हाडको हाड, मेरो मासुको मासु, कति मक्ख परेको थियो। तर अब उसले गल्ती गरी पठायो। अब के भन्छन् भने परमेश्वरले गल्ती गरे यो चाहिँ मलाई दिएर, म एक्लै बरु ठिक थियो, उसँग सँगमा बस्दा समय बिताउँदा राम्रो अरे सबै कुरा। तर अब उसले जुन राम्रो निर्णय लिनुपर्ने ठाउँमा गलत निर्णय लिएपछि अब उसले भन्छन् परमेश्वरलाई दोषी आउँछन्। प्रिय, हाम्रो जीवनमा कहिले पनि त्यस्तो कुरा नहोस्, हामी परमेश्वरलाई कहिले नदोष्याउनु परेको होस्। तर जहिले भए हामीले भनौँ, प्रभु मलाई तपाईँको आत्माले मलाई भर्नुहोस्, मलाई अगुवाई गर्नुहोस्, ठिक ठिक निर्णय गर्नलाई मलाई सहायता गर्नुहोस्, ताकि मैले चाहिँ असल कुरा अनि गर्न सकौँ। धेरैचोटि होइन, एकजनाले भन्छन् हामीलाई दुईटा कान किन दिएको अरे अनि एउटा मुख किन दिएको अरे भन्दाखेरि चाहिँ दुईचोटि सुन्न अरे, यहाँबाट एकचोटि सुन्न, यहाँबाट अर्कोचोटि सुन्न होइन, अनि एकचोटि बोल्न अरे। हाम्रो पनि काम गर्दाखेरि चाहिँ दुईचोटि सोच्नु पर्ने हुन्छ नि होइन, यो कानबाट सुनेर अनि दुईटै कानबाट सुनेर अनि बल्ल अनि त्यसपछि गरेर निर्णय लिनुपर्ने हुन्छ नि प्रिय, व्यक्त गर्नुपर्ने हुन्छ बल्ल। धेरैभन्दा धेरै समय सोच्नुपर्छ नि प्रिय त्यसको विषयमा। निर्णय त्यति नै छिट्टो नलिनुहोस्। मलाई कसैले दिए कप्प खाएँ होइन प्रिय, यो होसियार तपाईँ के गर्नुहुन्छ यहाँ। अनि अर्को कुरा भन्छन्, स्त्रीमाथि पनि दोष थुपार्दैछ, प्रभु तपाईँले गल्ती गरेको अनि यो स्त्री पनि गल्ती गरेको, यो मेरो छ नि बुढी होइन, यसको गल्ती पनि, तपाईँको पनि गल्ती, तपाईँ यसको पनि, म त निर्दोष छु। बुझ्नुहुन्छ? थुप्रोचोटि मानिसले त्यही गर्छन् प्रिय। परमेश्वर तपाईँ गल्ती अनि मेरो नजिकमा भएको स्त्री पनि गल्ती। हाम्रो जीवन कहिले पनि नहोस् प्रिय। आज गल्ती हरेक व्यक्तिमा पर्छन् प्रिय। आफूले जिम्मा लिनुपर्ने हुन्छ। तैँले गल्ती गरिस् भनेर परमेश्वरले भन्नुहुन्छ भने हो प्रभु म यसमा गल्ती छु भनेर भन्नु आवश्यक छ। त कहाँ छस् भनेर परमेश्वरले भन्नुहुन्छ भने हो प्रभु म ठिक स्थानमा छैन, मैले गल्ती गरेको छु प्रभु। तर प्रभुसँग हुन्छ भने परमेश्वरले के गर्नुहुन्छ? बाइबलले भन्छन् जो परमेश्वर कहाँ आउँछन्, पाप आफ्नो स्वीकार गर्छन्, परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ अनि उहाँ चाहिँ धर्मी हुनुहुन्छ हाम्रो पापहरू के गर्नको लागि? क्षमा गर्नको लागि। उहाँ विश्वासयोग्य हुनुहुन्छ हाम्रो पापहरू क्षमा गर्नको लागि, यदि हामी आउँछौँ भने, उहाँलाई क्षमा माग्छौँ भने। अर्को कुरा के भयो हेर्नुहोस् न, 13 पदले भन्छन्, अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ भनेर भन्छन्। सुरुमा आदमलाई भन्छन्, तँ कहाँ छस्? तैँले खाइस्, कसले भने त नाङ्गे छस्? किन परमेश्वरले आदमलाई भन्नुभयो थाहा छ? आदम फेरि पनि म भन्छु, आदम ऊ अधिकारी व्यक्ति हो। मैले अस्तिदेखि भन्दै थिएँ, घरको मुली को अरे? आदम। घरमा समस्या आउँदा को घरको सबभन्दा तल्लो व्यक्तिलाई भन्छन्? पुलिसले आएर कसलाई भन्यो? कसलाई खोज्छन्? घरमा समस्या भएर घर कसलाई खोज्छन्? घर सबभन्दा सानो को यो घरको मान्छे भनेर खोज्छन्? त्यसलाई खोज्दैनन् प्रिय। यो घरको मुली को हो भनेर भन्छ। को देखाउँछौँ हामी? श्रीमती त्यहाँ छ भने को देखाउँछ? मै हो भनेर भन्छौँ? भन्दैन। पुलिसले देख्ने बित्तिकै ऊ चाहिँ हो। ब्याङ्कको मान्छे भएन, पैसा दिनको लागि आएको छ भने यत्रो बिटा होइन, घरको मुली चाहिँ को हो भन्दा त्यतिखेर भन्छ होला स्त्री होइन, जिस्किएकै त्यतिखेर चाहिँ म हो। होइन होइन, तर यहाँ हामीले हेर्ने हो भने परमेश्वरले के भन्नुहुन्छ भने परमेश्वर जान्नुहुन्छ घरको मुली को हो। त्यही भएर परमेश्वरले के भन्नुहुन्छ भने आदम तैँले के गरिस्। अब त्यसपछि गएर दोस्रो को हो घरको मुली होइन, उस सँगसँगै को हो? हब्बा होइन, स्त्री तैँले के गरिस्, तैँले किन फल खाइस्? उसले भन्छन् मलाई कसले सर्पले के छल गर्यो। हो साँच्चै नै उसले सत्य बोलेको छ, मलाई सर्पले छल गर्यो, साँच्चै नै सर्पले छल गरेको। तर आदमले चाहिँ स्वेच्छाले खाएका प्रिय। तर सर्पले छल गर्यो भन्दामा छल्लिने त होइन प्रिय, होइन। छल गर्यो भन्दैमा उसको पनि गल्ती छन् यहाँ, गल्ती नै छैन भन्ने होइन। मलाई अरूले झुक्क्यायो, बुझ्दै हुनुहुन्छ? थुप्रोले झुक्क्याउँछन् प्रिय संसारमा। नझुक्किनको लागि चाहिँ के गर्ने प्रिय? हो यहाँ छन् परमेश्वरको वचनको नापले नाप्ने हो प्रिय। हामीले थुप्रो झुक्क्याउने कुराहरू छन् बहिनीहरू, थुप्रो संसारमा झुक्क्याउने कुराहरू छन्, बुझ्दै हुनुहुन्छ? थुप्रो थाहा छ कतिचोटि स्त्रीहरू यति साह्रो झुकिन्छन् है, थुप्रोचोटि झुकिएका छन्, इतिहासभरि झुकिएका छन्। अनि स्त्रीहरू झुकिएको कारणले गर्दा परिवारमा समस्याहरू पनि आएका छन् प्रिय। तर झुकिनु हुँदैन प्रिय। तपाईँहरूलाई झुक्क्याउनु पर्दैन, झुक्क्याएन भने स्त्रीहरू एकदम राम्रो, तर जब झुक्क्याउँछन् भने उनीहरू एकदम छिटो फस्छन् पनि, छलमा पर्छन् प्रिय। अनि उनीहरूलाई झुक्क्याउनु पर्छन्, बुझ्दै हुनुहुन्छ? अनि कतिचोटि स्त्रीहरूलाई तिमी त कति राम्री छौ भनेर भनिदियो भने त सक्यो। अब चाहे त्यो विवाह गरेको होस् कि नगरेको होस्, उसँग लट्ठ है मेरो श्रीमानले त कहिले पनि भनेन मलाई यस्तो, मेरो श्रीमानलाई त अर्कै मनपर्छ, अर्कैको प्रशंसा गर्छ होइन, म त उसको लागि हो बनेको रहेछु त। होसियार प्रिय, हामीलाई थुप्रो झुक्क्याउने कुराहरू आउँछन् संसारमा। तपाईँले जहिले पनि नबिर्सनुहोस् म झुकिँदैछु भनेर। म कहाँबाट आयो यो शब्दहरू? कोही अविवाहित हुनुहुन्छ त्यो उनीहरूलाई पनि भनेको, कसैले भन्दैन तिमी जस्तो त मैले कहिले देखेको थिइनँ, तिमी त होइन माथि चन्द्रमाको होइन चन्द्रमा जस्तो लाग्छ। मैले एकचोटि मेरो साथी थिएँ है, क्लासमा त्यस्तै भयो, चन्द्रमा जस्तो लाग्छ भनेर पुरा लेटर लिएर मक्खै ल बहिनी पनि होइन, दुईजनाको परेछ ल ल परेछ। केही समयपछि खै कतिवटा उसको व्यवहार थाहा पाएर अनि फेरि तोडिएछन्। अब त औँसी जस्तो लाग्न थाल्यो अरे भन्छ। ल बुझ्नुहुन्छ, छिट्टो एक समय चन्द्रमा एक समय औँसी जस्तै होइन। होसियार प्रिय। अनि त्यो स्त्रीको बेइज्जत होइन, किनभने एक समय उसँग थियो भनेर सुनेपछि होइन। अब प्रिय होसियार, शब्दहरू धेरै फरक पार्छन्। झुक्किने झुक्क्याउने कुराहरू प्रशस्त छन्। यदि झुक्क्याउने कुराहरू आउँछन्, सबैलाई आउँछन्। अनि दियाबलले चाहिँ जहिले पनि झुक्क्याउन चाहन्छन्। अनि उसले चाहँदैन कहिले पनि हाम्रो जीवन चाहिँ असल होस् भन्ने चाहँदैन। हाम्रो जीवन चाहिँ परमेश्वरमा राम्रो होस्, हामी चाहिँ राम्रो जीवन जिउन सकौँ भनेर उसले चाहिँ कहिले पनि चाहँदैन। दियाबलले जहिले पनि चाहन्छ कसरी यिनीहरूको जीवन चाहिँ म बिथलाउँ, परमेश्वरको राज्य कसरी म बिथल्न सक्छु, कसरी यिनीहरूको जीवनमा दुःखै दुःख आउन सकोस्। अनि यो चाहिँ उसले सक्रिय छन् गर्नका लागि। ऊ जान्दछन् उनीहरूलाई मैले के गर्नुपर्छ, आँखाको अभिलाषा देखाउनुपर्छ, शरीरको अभिलाषा देखाउनुपर्छ र जीवनको सेकी देखाएर मैले उनीहरूलाई के गर्नुपर्छ, झार्नुपर्छ उनीहरूलाई। होसियार प्रिय। 14 पद, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पालिने पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस् र त्यो जीवनभरि तैँले माटो खानेछस् भनेर भन्छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ परमेश्वरले सर्पलाई तैँले किन छल गरिस् भनेर भनेन। उसलाई शिक्षा दिन आवश्यक छैन, ऊ त दियाबलस हो, शैतान हो, उसलाई शिक्षा दिन आवश्यक छैन। उसले परमेश्वरको वैभव सबै कुरा देखेका छन्, ऊ दियाबलस हो। अनि परमेश्वरले भन्नुहुन्छ यहाँ सिधै उसलाई के भन्छ भने तैँले यसो गरेकोले, तैँले यो गरेको कारणले गर्दा, तैँले गरिस् भनेर सोधे पनि छैन त्यहाँ, तैँले यो गरेको कारणले गर्दा त अब के गर्ने, सबै पालिने पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पहिला हब्बा सर्प एकदम राम्रो सम्बन्ध थियो, कुरा गर्थे, राम्रोसँगले उनीहरूसँग बात हुन्थे। तर अब गएर के भन्छन् भने ओ ऊ चाहिँ सबैभन्दा श्रापित, सायद मलाई घस्रने प्रकारको जीव हुनेछन्। अब थाहा छ नि यहाँ उल्लेख गरिएको छैन, पहिला उसको पखेटा थियो कि सर्पको, उडेर होइन एक ठाउँमा अर्को ठाउँमा जान्थे, अथवा हिँड्न सक्थेको खुट्टा थियो कि खुट्टा स्वाट्ट बिल्लियो कि होइन, थाहा छैन। तर अब ऊ चाहिँ घस्रनेछन् अरे। अब ऊ चाहिँ होइन न उड्न सक्छन् न हिँड्न सक्छन्, तर घस्रेर ऊ चाहिँ आफ्नो यात्रा पार गर्नुपर्ने हुन्थ्यो। देख्नुभएको छ त्यस्तो मान्छेहरू, हातखुट्टा नहुने मान्छेहरू, घस्रिनु पर्ने मान्छेहरू छिट्टै हिँड्छ होइन, उनीहरू हिँड्दैनन् प्रिय, कति गाह्रो हुन्छ। सर्पले त्यस्तो प्रकारको श्राप पाएका छन् पहिलो कुरा। अनि अर्को कुरा के भन्छन् भने पेटद्वारा त हिँड्नेछस् र जीवनभरि तैँले के गर्नेछस्, माटो खानेछस्। त्यो माटो खानुको अर्थ चाहिँ प्रिय, जीवन पर्यन्त उसले के गर्नुपर्नेछ, हार खानुपर्नेछ प्रिय है। जसरी एउटा भन्छ नि होइन, म तैँले चाहिँ माटो खानेछ, तँलाई म माटो खुवाउने छु भन्नुको अर्थ चाहिँ ऊ जहिले पनि लड्नेछन् होइन। कुस्तीमा भन्छन् म तँलाई आज माटो खुवाएर छोड्छु भन्छन् नि होइन। माटो खानुको अर्थ चाहिँ ऊ चाहिँ हार्नेछन् प्रिय, जीवन पर्यन्त। जितेको जस्तो देखिएला तर हार्छन् फेरि, जितेको जस्तो देखिएला फेरि हार्छन् प्रिय। शैतान जहिले पनि हारेका छन् प्रिय, बुझ्दै हुनुहुन्छ? थुप्रोचोटि शैतान, अनि जब कलवरी प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा चढ्नुभयो अनि शैतानले सोचिरहेको त मैले जितेँ, तिमीहरूको मुक्तिदातालाई मैले त क्रुसमा चढाएँ। तर जब उहाँ बौरी उठ्नुभयो प्रिय, सम्पूर्ण पापको निम्ति उहाँले आफ्नो क्रोध सहनुभयो प्रिय, प्रभु येशू ख्रीष्टले फेरि जित्नुभयो, सदाको लागि जित्नुभयो। बुझ्दै हुनुहुन्छ? यहाँ जीवन पर्यन्त। अनि हामीले हेर्नु भने इजरायलीहरूको बीचमा पनि धेरैचोटि दियाबलसले, शैतानले चाहिँ के गरे, इजरायलीहरूलाई दमन गर्ने काम र विभिन्न तरिकाबाट, विभिन्न मानिसहरू, विभिन्न राष्ट्रबाट दमन गर्ने काम गरिरहेको थिए। तर परमेश्वरले के गर्नु, बारम्बार विभिन्न अगमवक्ताहरू पठाउनु भयो, फेरि खडा गर्नुभयो, फेरि अरूले दबाब गरे, फेरि केही वर्ष केही समय उनीहरू चाहिँ बहकिएर गरे, फेरि परमेश्वरले उनीहरूलाई के गर्नुभयो, पुनर्स्थापित गर्नुभयो। तर फेरि त्यसपछि बुझ्दै हुनुहुन्छ, तर जीवन पर्यन्त परमेश्वरले के गर्नुभयो, विजय दिनुभयो। र अन्तिम विजय चाहिँ कलवरी क्रुसमा प्रिय, सबै कुराको लागि, सम्पूर्ण पापहरूका लागि उहाँ एकैचोटि मर्नुभयो। अनि यहाँ हामी हेर्न सक्छौँ, यहाँ भन्छन् जीवन पर्यन्त त माटो खानेछस्। परमेश्वरले त्यो शैतानलाई भन्दै हुनुहुन्छ, हो त, हुनु त सर्प हो, तर सर्पलाई चलाउनु त्यो शैतान हो, अनि परमेश्वरले त हार्नेछस्। प्रिय, तपाईँ र म पनि हामी चाहिँ जितको पक्षमा छौँ प्रिय, बुझ्दै हुनुहुन्छ? हामी चाहिँ विजयको पक्षमा हामी चाहिँ लड्छौँ प्रिय। अनि शैतानले हाम्रो जीवनमा कतिवटा त्यस्ता हारका कुरा ल्याउँछन् होइन, ट्रायलमा फेल हुने कुरा ल्याउँछन्, अनि निराश बनाउन चाहन्छन्, त खत्तम, त नराम्रो होइन, जीवनमा परीक्षा दिँदाखेरि असफल हुन्छन्, नम्बर पनि थोरै आउँछन्, अनि भन्छन् तेरो परमेश्वरले के गरे, केही पनि गर्न सक्दैन, मलाई पुजेको भए, झुट तरिका चिट चोरेर यो गरेको भए, त्यो गरेको भए निश्चय नै पास हुन्थेस्। परमेश्वर के भन्नु? तर परमेश्वरले भन्नुहुन्छ, म त्यसलाई देखाउँछु, म विजय ल्याउँछु। परमेश्वरले त्यो प्रकारको हृदय हामीलाई दिनुभएको छ। अनि हामीमाथि त्यो परमेश्वरमाथि आशा राख्न जरुरी छ जसमा अनि हामी एउटा कुरा नबिर्सौँ प्रिय, हामी जहिले पनि विजयको पक्षमा छ। उसको एकछिनको जित चाहिँ सदाको जित होइनन् प्रिय। तर बाइबलमा भनिएका कुराहरू भविष्यवाणी जहिले पुरा हुन्छन्, परमेश्वरले के भन्नुहुन्छ? हो, उसले जिन्दगीभर हार खानेछ जहिले पनि प्रिय। हो, यो पृथ्वीमा सायद धेरै असफल होला, धेरै कुरामा असफल होला, सायद हाम्रो जीवनबाट नै असफल होला, सायद हाम्रो जीवनमै हामी कतिचोटि पछि परौँला। अरू संसारका मानिसहरूले चाहिँ ओ धन सम्पत्ति प्रशस्त कमाउला, हामी चाहिँ अलिक पछि नै होला, ज्ञानका कुरामा अगाडि होला, हामी अझै पछाडि नै होला, हो धेरै कुरामा पछि नै परौँला। तर हामी जान्दछौँ एउटा कुरा, हाम्रो परमेश्वर चाहिँ उहाँ विजयको परमेश्वर हुनुहुन्छ। हामी विजयको पक्षमा छौँ। एक दिन सारा संसारको अघि प्रिय, सारा मानिसहरूको अघि परमेश्वरले हामीलाई उठाउनुहुन्छ अनि भन्छन्, हो शैतान त्यति बेला हो आफ्नो अनुहार अँध्यारो बनाएर जानुपर्ने हुन्छन् प्रिय, किनभने परमेश्वरको विजय जहिले पनि छन् प्रिय। बुझ्दै हुनुहुन्छ? त्यही भएर हरेस नखानुहोस्। हामी भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, ओहो तपाईँको विजयमा रमाउन मलाई सिकाउनुहोस्, तपाईँको त्यो अन्त्यको विजयलाई सम्झना गरौँ। अनि प्रिय है, चाहे जेसुकै अहिलेको खेल जस्तो सुकै होस्, अन्तिम खेल चाहिँ याद गर्नुहोस् प्रिय, परमेश्वरले फाइनल जित्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अहिले जति यो लिग जस्तै हो प्रिय, हार जित हार जित हार जित भइरहन्छन्।
तर यो कुरा जहिले पनि विश्वास गर्नुहोस्, फाइनल कप चाहिँ कसले लाने, त्यो चाहिँ महत्त्वपूर्ण हो। बुझ्दै हुनुहुन्छ? फाइनल उहाँले लानुहुन्छ। अनि ख्रीष्ट येशूले कलवरी क्रुसमा लिनुभयो, त्यो फाइनल जित्नुभयो। अनि अझै अर्को फाइनल पनि छँदैछन्, तर अहिले हामीले चाहिँ त्यो नजितेको जस्तो देखिएला, सायद संसारमै सबै कुराहरू भइरहेको जस्तो देखिएला, तर उहाँको हातमा छन् प्रिय सबै कुरा। अनि त्यो आशा राखेर हामी जिउन आवश्यक छ प्रिय। अनि यहाँ भन्छन् 15 पदले, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् भनेर भन्छन्। यहाँ यो पहिलो प्रतिज्ञा परमेश्वरले प्रभु येशूको विषयमा गर्दै हुनुहुन्छ। यहाँ के भन्छन्? स्त्रीको बीचमा तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। के भन्छन्? स्त्रीको सन्तान भनेको के हो? स्त्रीहरूको सन्तान होइन। स्त्रीको सन्तान भन्नुको मतलब यो चाहिँ है मरियमबाट जन्मने प्रभु येशू ख्रीष्टको विषयमा व्यक्त गरेको। स्त्रीको सन्तान भन्ने बित्तिकै यो चाहिँ त्यो स्त्रीहरू भनेर भनिएको छैन, तर ख्रीष्ट होइन, मरियम जसबाट जन्मे येशू ख्रीष्ट, उसको बीचमा चाहिँ के हो अरे? दुश्मनी हालिदिनेछ। अनि उसले के गर्नुहुनेछ अरे? त्यसले तेरो शिर कुच्याउनेछ। शिर चाहिँ के हो? मुख्य भाग हो होइन मानिसको। यो चाहिँ कुच्याउनेछन्, ऊ हार खानेछन्। कलवरी क्रुसमा उहाँले चाहिँ विजय गर्नुहुनेछ, मृत्युमाथि जय हुनेछ, सम्पूर्ण पापको निम्ति उहाँले के गर्नु, दण्ड भोग्नुहुनेछ। तर तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। तर येशू ख्रीष्टको चाहिँ है शिर होइन, तर कुर्कुच्चो चाहिँ डस्नेछन्। मृत्युको कुरा ल्याउनेछन्, तर मृत्युमाथि प्रभु येशूले जय गर्नुहुनेछ। अनि यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ पहिलो भविष्यवाणी। येशू ख्रीष्ट सारा संसारमा है, सारा संसार सृष्टि हुनुभन्दा पनि अघि नै हामीहरूको निम्ति मर्नुहुनेछ भन्ने विषयमा यहाँ पनि हेर्न सक्छौँ है। अब यो खण्डमा आएर चाहिँ के भन्छ भने येशू ख्रीष्ट एक समय संसारका मानिसहरूको पापको निम्ति मर्नुहुनेछ भन्ने विषय भविष्यवाणी यहाँ गरिएका हामी हेर्न सक्छौँ। स्त्रीको सन्तान, मरियमको सन्तान, सर्पको सन्तानको शिर कुच्याउनेछ कलवरी क्रुसमा। बुझ्नुहुन्छ है? अघि बढौँ। अब के भयो? स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछन् भनेर भन्दछ। यहाँ भन्छन् सुत्केरी वेदना, अरू पशु प्राणीहरूभन्दा स्त्रीको वेदना चाहिँ अलिक फरक छन् प्रिय है, अलिक फरक प्रकारको वेदना यो स्त्रीको, यो भनौँ न बच्चा जन्माउने वेदना चाहिँ यो चाहिँ परमेश्वरले चाहिँ मानिसमा हालिदिनु भयो है। अर्को कुरा भन्छन्, दुःखसँग तैँले बालक जन्माउनेछस्, तर तेरो इच्छा पतितर्फ नै हुनेछ, तैँले त्यसलाई अधीनमा राख्नेछस्, त्यसले तँलाई अधीनमा राख्नेछन्। अनि हामी हेर्ने हो भने सृष्टिको सुरुमा चाहिँ के थिए? परमेश्वरले आदमलाई दिनुभएको थियो, ए आदम तैँले चाहिँ के गर, पत्नीलाई अधीनमा राख र होइन अधीनमा रहन्थे, स्त्री राम्रोसँगले रहन्थे, केही समस्या थिएन। अनि पतिले पनि स्त्रीलाई एकदम राम्रोसँग प्रेम गर्थे, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्थे। तर यहाँ हामी हेर्न सक्छौँ जब पाप आयो, अब परमेश्वर यहाँ भन्दछन् त्यसले तेरो अधीन, तँलाई अधीन गर्न खोज्छन्। बुझ्दै हुनुहुन्छ? अनि तिमीहरूको बिचमा चाहिँ तनाव हुन्छ, ऊ अधीनमा बस्न चाहँदैन, त अधीनमा राख्न चाहन्छस्, उसले तँलाई प्रेम गर्न चाहँदैनन् कतिवटा कुराहरूमा, त प्रेम खोज्छस्। उनीहरूको बिचमा चाहिँ तनावका कुराहरू छन् प्रिय, प्रेमको कुराहरू सेलाएको, अधीनमा रहने कुराहरू सेलाएको। अनि यो चाहिँ पाप जब आए ती कुराहरू हुन गए प्रिय। तर ख्रीष्टमा हुनेहरू, अब चाहिँ ख्रीष्टमा हुनेहरू चाहिँ अब हामीले के भन्न आवश्यक छ? प्रभु सृष्टिका सुरु जस्तै तपाईँले जसरी मानिसलाई बनाउनु भयो, म है पुरुषले के भन्न आवश्यक छ? प्रभु तपाईँ जस्तै, तपाईँले प्रेम गरे जस्तै, मण्डलीलाई प्रेम गरे जस्तै म मेरो पत्नीलाई प्रेम गर्न सकौँ। र पत्नीले पनि भन्न आवश्यक छ, प्रभु तपाईँले सृष्टिमा सुरुमा पाप आउनुभन्दा भए जस्तै स्त्रीले, हब्बाले के गर्थे, स्त्रीले आफ्नो पुरुषको, आफ्नो पतिको अधीनमा रहन्थे, म त्यसरी नै अधीनमा रहन चाहन्छु। अनि म पापमा, यो पाप भइसकेको त्यो सङ्घर्ष गर्न म चाहदिनँ। परमेश्वर तपाईँले बनाउनु भएको त्यो सुरुमा सृजना गर्नुभएको ढाँचालाई म बिगार्न चाहदिनँ। म आफ्नै तरिकाले हिँड्छु, म आफ्नै तरिकाले जिउँछु, होइन। परमेश्वरले चाहनु भएको, परमेश्वरले बनाउनु भएको मानिस त्यस्तो होइन प्रिय, त्यस्तो प्रकारको सम्बन्ध होइन प्रिय। तर धेरैचोटि यो प्रकारको सम्बन्ध, यो कुराहरूलाई चाहिँ अनुसरण नगरेको कारणले गर्दा परिवारमा तनाव आएका छन् प्रिय।
अधीनमा रहन नचाहेको, प्रेम नगरेको, तनाव आएका छन् प्रिय। बुझ्दैनन् प्रिय, पतिको प्रेम उसले बुझ्दैनन्, उसको अधीन रहन पनि ऊ चाहँदैनन्। बुझ्दै हुनुहुन्छ? पतिले अधीन गर्न चाहन्छन् आफ्नो तरिकाले, र उसले प्रेम गर्न पनि चाहँदैनन् प्रिय। प्रेम गर्न तरिका पनि जान्दैनन्। अनि हामीले सिक्न जरुरी छ। प्रभु हामीलाई सिकाउनुहोस्, पतिहरूले भन्न आवश्यक छ, मलाई सिकाउनुहोस् मेरो पत्नीलाई प्रेम गर्नलाई, प्रेमको भाषा मलाई सिकाइदिनुहोस्, प्रेम गर्न तरिकाहरू मलाई बताइदिनुहोस्। बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस्, तनाव भएका छन्, त्यो चाहिँ पापपछि, तर परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ प्रिय। जब हामी उहाँको नजिक अनि नजिक जान्छौँ, उहाँको सङ्गतमा हेर्छौँ। 17 पदले भन्छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र चिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस् र त माटै होस्, माटैमा फर्किजानेछस् भनेर भन्दछ। अब यहाँ हामी हेर्न सक्छौँ, भन्दछन् अब आदमको पालो आयो। आदमलाई भन्दछन्, आदम स्वास्नीको कुरा सुनेको कारणले, भनेको मतलब स्वास्नीको कुरै नसुन्नु भनेको चाहिँ होइन, बुझ्दै हुनुहुन्छ? कस्तो प्रकारको कुरा नसुन्नु त? जुन चाहिँ बाइबलीय छैनन्, परमेश्वरको वचनको विरुद्धका कुराहरू गर्छन् भने त्यो कुरा मान्नुपर्छ भने छैनन् पुरुषले। अनि पुरुषले बताइदिनुपर्छ यदि उसले त्यो कुराहरू गर्छन् भने यो चाहिँ बाइबलसँग सम्बन्धित होइन है भनेर भन्न बुझाइदिन आवश्यक छ। त्यही भएको कारणले गर्दा पतिले जहिले पनि, पति होस् अथवा पत्नी होस्, जहिले पनि हामीले चाहिँ परमेश्वरको वचनमा गहिरिन आवश्यक छ। किन हामी बाइबल पढाउँछौँ? किन यो उत्पत्तिबाट हामीले सुरु गर्दैछौँ थाहा छ? हामी सबैजनाले परमेश्वरको वचन जान्न सकौँ भनेर, सबैजनाले बाइबलमा यो खण्डमा यो भनेको छ, यो खण्डमा यो भनेको छ, यो खण्डमा, ताकि हामीलाई शैतानले झुक्क्याउन नसकोस्, ताकि हामीले चाहिँ मेरो पतिलाई पनि केही कुरा गर्नै पर्छ भनेर दबाब नदिन सकौँ, अथवा पत्नीलाई पनि यो कुरा गर्नै पर्छ भनेर दबाब दिन नसकौँ भनेर। प्रभुको वचन मन पराउने हामी ती पुरुष स्त्रीहरू हौँ प्रिय। अर्को कुरा के भन्छन्, तैँले सुनेको कारणले गर्दा अब के हुन्छन् अरे, भूमि तेरो कारण श्रापित भएको छ। सम्पूर्ण कुरा श्रापित भएको छ। परमेश्वरले जो पृथ्वी सृष्टि गर्नुभयो मर्नका लागि सृष्टि गर्नुभएको होइन। मानिस मर्नका निम्ति उहाँले चाहिँ सृष्टि गर्नुभएको होइन प्रिय, अनन्तका लागि सृष्टि गर्नुभएको। बुझ्दै हुनुहुन्छ? मर्नका लागि, बुढो हुने यो होइन, एकदम खत्तम हुने, नाश भएर जाने, त्यसको लागि चाहिँ सृष्टि गर्नुभएको होइन, तर सदाको लागि भइरहनका लागि सृष्टि गर्नुभएको। तर जब पाप आए, पापको कारणले गर्दा सबै कुरा, आदमले पाप गरे, आदम अधिकारी भएको कारणले गर्दा सबै कुरा के भयो थाहा छ? बिग्रिँदै गए, बिग्रिँदै गए, बिग्रिँदै, सबै कुरामा मृत्यु आयो। पशुहरूमा पनि मृत्यु आयो, हरेक मानिसमा मृत्यु आयो, हरेक रुख वृक्षहरूमा पनि मृत्युको कुरा आयो। तिनीहरू बुढो भएर मर्छन्, थाहा छ हामीलाई सबैजना। सबै कुरामा मृत्युको कुरा आयो, नाशका कुराहरू आयो प्रिय। कसले गर्दा? आदमले गर्दा, अधिकारी व्यक्तिले गर्दा। बुझ्दै हुनुहुन्छ? भनेर चाहिँ होसियार, जो बुवा हुनुहुन्छ, जो बुवा हुनुहुनेछ एक समय, यदि तपाईँ र मेरो जीवनमा बुवाले चाहिँ जहिले पनि गम्भीर हुनुपर्छ प्रभुको वचनमा, परमेश्वरको कुराहरूलाई अनुसरण गर्ने, परमेश्वरको कुराहरूलाई विचार गर्ने, परमेश्वरको कुराहरूलाई खोजी गर्ने हुन आवश्यक छ। थाहा छ, बुवा आमाले कतिवटा कुराहरू निर्णय लिन्छन्, आमाले कतिवटा खराब काम गरे त बुवाले के गर्छन्, सम्झाउँछन्। तर बुवाले नै खराब काम गर्छन् अरे मानव, गलततिर लाग्छन् अरे, गलत कामहरू गरी पठाउँछन् अरे, गलत कामतिर ऊ चाहिँ अगाडि बढ्छन् अरे। परिवार कस्तो हुन्छ थाहा छ? सबै परिवार भत्ताभुङ्ग भएर जाँदै हुन्छन् प्रिय, नाश हुँदै गइरहेको हुन्छन् प्रिय, खराबीका कुराहरू त्यहाँ उत्पन्न भइरहेको हुन्छन् प्रिय। यहाँ हामी हेर्न सक्छ के भन्छन्, यहाँ आदमको कारणले गर्दा सबै कुरा श्रापित भएका छन् प्रिय। बुझ्दै हुनुहुन्छ? आदमले सुनेको कारणले गर्दा, अब्बाको कुरा सुनेको। पति पनि त्यस्तै हो प्रिय। पतिले खराब कुरा गरेको कारणले गर्दा पुरै परिवारभरि नै के हुन्छन्? श्रापित हुन्छन् प्रिय। छोराछोरी नै श्रापित हुन्छन्, पत्नी पनि श्रापित, हरेक कुराहरू उसको गर्ने हरेक कामहरू, व्यवसाय, हरेक कुराहरू श्रापित भएर जान्छ। होसियार प्रिय। अनि बहिनीहरूलाई म भन्छु, तपाईँहरूले कतिजना होइन विवाह नभएकाहरूलाई भन्छु, कस्तो प्रकारको पति तपाईँले चुन्नुहुन्छ?
परमेश्वरको डर भई राख्ने पति चुन्नुहुन्छ कि तपाईँले मलाई जस्तो भए पनि चाहियो, भइहाल्यो, ह्यान्डसम भए भइहाल्यो, परमेश्वरको वचन मानोस् कि नमानोस्, होइन भन्नुहुन्छ कि भन्नुहुन्छ? हो, त्यो परमेश्वरको डर भई राख्ने, परमेश्वरको कुरालाई अनुसरण गर्ने, गम्भीर हुने त्यो कुराहरूप्रति मलाई त्यस्तो पति चाहियो। हो प्रिय, होसियार। यहाँ भन्छन् त्यसपछि गएर अब तैँले तेरो यो प्रकारको व्यवहार अनाज्ञाकारी भएको कारणले गर्दा के हुन्छ भने भूमिले काँडा उमार्छन् अरे, सिउडी उमार्छन्। पहिला चाहिँ उम्रिँदैन थियो त्यो कुरा, किन पाप श्रापको कारणले गर्दा यी कुराहरू छिट्टो गरेर बढ्न थाले प्रिय। बुझ्दै हुनुहुन्छ? भूमि, अनि भन्छन् रोमीको पुस्तकले, यो भूमि पनि यो पृथ्वी पनि अर्तनाद गर्दछन् छुटकारा पाउनका लागि, उद्धार पाउनका लागि भनेर भन्छ। अनि परमेश्वरले एक दिन उद्धार गर्नुहुनेछ। तर यहाँ हामी हेर्न सक्छौँ यो आदमको पापले के के कुराहरू भयो भन्ने विषयमा। अर्को कुरा, माटोमा नफर्कुन्जेल तैँले निधारको पसिनाबाट के गर्नेछन्? भोजन खानेछस्। परिश्रम गर्नै पर्छ, एकदम धेरै कठोर परिश्रम। पहिला त गर्नु पर्थ्यो, परमेश्वरले दिनुभएको गोडमेल गर, होइन, हेरचाह गर, तर अब चाहिँ कठोरभन्दा कठोर परिश्रम, होइन। यद्यपि होइन त्यो के परे कतिजनाले भन्ला होइन त्यसो कम्प्युटर चलाउने त कहाँ पसिनै आउँदैन नि, प्रदीपलाई सोध्नुहोस् होइन, कतिचोटि त्यो नबुझेको कारणले गर्दा, कतिचोटि काम गर्नु परेको कारणले, कतिचोटि कहाँ के बिग्रेको कारणले गर्दा होइन, यद्यपि पङ्खा मुनि बसिरहेको भने पसिना तप तप आउँछ। समस्या छ हरेक कुराको लागि होइन पसिना चुहिन्छ। त्यो चाहिँ कारण यहाँ आदमले गरेको कारणले गर्दा हामी सबैले परिश्रम गर्नुपर्छ प्रिय। श्राप हो तर गर्नुपर्छ, रमाउनुपर्छ, भन्न आवश्यक छ, प्रभु तपाईँले दिनुभएको यो कुरा हो, म गर्न चाहन्छु, म रमाउन चाहन्छु यी कुराहरूमा, म परिश्रम गर्न चाहन्छु। अर्को कुरा यहाँ भन्छन्, यहाँ अब तैँले किनकि त माटैबाट निस्किएको होस्, त माटोमा जान्छस्, अब मिली जान्छस्। हामी माटोबाट बन्यौँ, माटोमा हाम्रो अन्त्य हुन्छ। तर धन्य त्यो मानिस जसले परमेश्वरमा विश्वास गरेका छन्। हामी माटो हाम्रो अन्त्य होइन, हाम्रो अन्त्य चाहिँ परमेश्वरको होइन त्यो ठाउँ हो प्रिय। यहाँ शरीर त माटोमा मिल्छन्, तर जब येशू ख्रीष्ट यस संसारमा आउनुहुनेछ, बुझ्नुहुन्छ, उहाँ आउनुहुनेछ बादलको सवारीमा, उहाँले के भन्नुहुन्छ भने तिमीहरू महिमित शरीरमा उठाइनेछौ र तिमीहरू हामी म उहाँले चाहिँ हामीले कहाँ लान्छ? स्वर्गीय स्थानमा लानुहुनेछ। यो माटोमा अन्त्य त हुँदैनन् है, शरीर चाहिँ हुन्छन्, तर महिमित शरीरमा उहाँले चाहिँ उठाइ लानुहुन्छ। हामीहरूको निम्ति आशा छन् प्रिय है। अर्को कुरा भन्छन् 20 पदले भन्दछन्, आदमले आफ्नी पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जातिहरूका आमा तिनै हुन् भनेर भन्छन्। अब भन्छन् ओ उसको नाम चाहिँ हब्बा राखे। पहिला उसको नाम चाहिँ के थियो? खालि स्त्री भनेर मात्रै बताएको थियो होइन, नारी अथवा उसको पत्नी भनेर मात्रै भनिएको थियो। तर उसको नाम चाहिँ अब चाहिँ बल्ल बल्ल हब्बा भन्ने नाम पाएका छन् प्रिय। बुझ्नुहुन्छ, आदमको पछिको नाम पाएका छन्, आदमले नाम दिएका छन्। अनि यो चाहिँ हरेक संस्कृतिमा पनि त्यही छन्। जब स्त्री विवाह भएर पुरुष कहाँ आउँछन् उसको नाम बदलिन्छ होइन, मेरो पत्नीको नाम जस्तै होइन उषा कुमारी थन्दार अनि लास्टमा चौधरी छ नि, त्यस्तै होइन मेरो पत्नीको नाममा जोडिए, मेरो नाम चाहिँ पछाडि जोडिए होइन। तर पुरुषमा चाहिँ हुँदैन, आनन्द चौधरी थन्दार यस्तो हुँदैन होइन, तर पत्नीमा चाहिँ जोडिन्छन्। किन भन्दाखेरि यो सुरुको सृष्टिदेखि नै, चाहे जुनै संस्कृति किन नहोस् होइन, परमेश्वरले त्यो प्रकारले के गर्नुभएको छ, हामीलाई जोडिदिनु भएको छ। त्यो प्रकारले यहाँ हब्बालाई नाम दिए भनेर भन्दछन् है। अनि जसरी हामी विवाह गर्छौँ त्यसरी स्त्रीले पनि नाम पाउँछन्, पतिको नाम पाउँछन् होइन। बेला के हो पछाडि बेलाको आफ्नो परिवारको नाम के हो? ओइली, ओके ओके होइन, त्यो राणा भाट के हो, अनि त्यसपछि बुढा होइन, लास्टमा थाहा छैन के के हो। ओके ल, जेसुकै भए पनि नाम जोडिएका छन्। हुन्छ, अर्को कुरा हेरौँ न। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाइदिए, तिनीहरूलाई लगाइदिनु भयो भनेर भन्दछ। किन छालाको लुगा लगाइदिए त प्रिय? किनभने उनीहरूले लगाएको त्यो वस्त्र चाहिँ त्यो धेरै समयसम्म जाँदैन थियो। त्यो चाहिँ उनीहरूको के थिए, आफ्नो पाप ढाक्नका लागि चाहिँ के गरेको थिए, त्यो लगाइएका थिए प्रिय। अहिले पनि संसारमा त्यस्तै छन्, मानिसहरूले दुई प्रकारको लुगा लाउँछन्। एउटा चाहिँ है आफ्नो पाप, एउटा चाहिँ आफैले बनाइएका हैन, अथवा आफ्नो धर्म कर्मद्वारा परमेश्वर कहाँ जान चाहन्छन्, अर्को चाहिँ के हो भने चाहिँ परमेश्वरले गर्नुभएको कुराहरूलाई लिएर परमेश्वर कहाँ जान्छन् प्रिय। बुझ्दै हुनुहुन्छ? यहाँ उनीहरू चाहिँ आफ्नो लुगा, उनीहरूले चाहिँ पत्ताले ढाकेर म परमेश्वरको उपस्थिति अगाडि जान्छु भन्छ, तर उनीहरूले भन्छन् होइन, यो काम लाग्ने छैन। यो अझै पनि संसारको मान्छेले के भन्छ, म मेरो मेहनत गरेर असल काम गरेर म स्वर्ग जान्छु। हुँदैन प्रिय, असल काम गरेर। ख्रीष्ट येशूको रगत हामीहरूको निम्ति बहाइएको हुन्, हाम्रो पापहरूको निम्ति बहाइएको हुन्, अनि त्यो हाम्रो असल कामले हाम्रो पाप धुइँदैनन् प्रिय। तर यसको निम्ति चाहिँ परमेश्वरले के असल काम गर्नु पर्थ्यो, जसको कारणले गर्दा हाम्रो पाप धोइन्छन्, अनि मात्र हामी परमेश्वर कहाँ जान सक्छौँ। अनि यहाँ परमेश्वरले एउटा चित्र कोर्दै हुनुहुन्छ। के कोर्दै हुनुहुन्छ भन्दा यहाँ हामी हेर्न सक्छौँ, त्यो पातले होइनन्, रगत नबहाइकन पापको मोचन हुँदैन, पापको अन्त्य हुँदैन। परमेश्वरले प्रथम एउटा पशुको के गर्नुभएको छ? हत्या गर्नुभएको छ। कारण आदम र हब्बाको कारणले गर्दा, आदमले पाप गरेको कारणले गर्दा परमेश्वरले एउटा पशु मार्नुभयो र त्यसको छाला निकाल्नुभयो र त्यो छाला उनीहरूलाई लगाइदिनु भयो। र के भन्ने, के कुरा उहाँले चित्र कोर्दै हुनुहुन्छ भने, एक दिन तिमीहरूको पापको, सारा संसारको पापको निम्ति यसरी नै ख्रीष्ट येशू पनि मर्नुहुनेछ र उहाँको धार्मिकताको वस्त्र तिमीहरूलाई म लगाइदिन्छु, पहिराइदिन्छु भनेर भन्दै हुनुहुन्छ। अनि यो एउटा चित्र थियो मानिसहरूको निम्ति, तर हामीहरूको निम्ति पनि यो एउटा चित्र। अनि त्यही विश्वासमा आज तपाईँ र मैले चाहिँ ख्रीष्टको धार्मिकता पाएका छौँ। हामी पनि है, हामी परमेश्वरको अघि जाँदा हामीमा के हुन्छन्? परमेश्वरको धार्मिकताको वस्त्र हामी लगाएका हुन्छ। बुझ्नुहुन्छ? परमेश्वरको धार्मिकताको वस्त्र। तर जसले विश्वास गर्दैनन् उनीहरू चाहिँ के हुन्छन्? नाङ्गै हुन्छन्। भन्नुको मतलब सम्पूर्ण पाप उनीहरूको देखिन्छन्। परमेश्वरले देख्नुहुन्छ, तैँले यो पाप गरेको, यो पाप गरेको, यो पाप, यो पाप, यो पाप, यो पाप, थुप्रो पापहरू हुन्छन्। अनि परमेश्वरले तँ चाहिँ दण्डको योग्य छस् भनेर परमेश्वरले पठाइदिनुहुन्छ दण्डको लागि। तर उहाँमा विश्वास गर्नेहरूको निम्ति चाहिँ उहाँले धार्मिकताको वस्त्र जसरी यहाँ परमेश्वरले पहिराइदिनु भयो। मलाई विश्वास छ आदम हब्बा चाहिँ उनीहरूले विश्वास गरे त्यो कुराहरूलाई हेरेर, मेरो निम्ति रगत बहाइयो भन्ने कुरा विश्वास गरे, एक दिन मुक्तिदाता आउनुहुन्छ भन्ने विश्वास गरे। अनि उनीहरू चाहिँ मलाई विश्वास छ एक दिन हामी आदम हब्बालाई स्वर्गमा हामी भेट्छौँ निश्चय नै। अनि उनीहरूले देखे यी सबै कुराहरू, अनि उनीहरूले त्यो कुराहरू आफ्ना छोराहरूलाई, सन्तानहरूलाई पनि सिकाए। ओ बलिदानका कुराहरू गर्नलाई चाहिँ पछि हामी हेर्नेछौँ 4 अध्यायमा। हुन्छ, अघि बढौँ। 22 पदले भन्छन्, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर नखाओस्, खान नपाओस्, नत्र त त्यो सधैँभरि जीवित रहला। यसैकारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वतिर करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो भनेर भन्छ। अनि यहाँ अन्त्यमा तपाईँले देख्न सक्नुहुन्छ, अब उनीहरूलाई त्यो बगैँचाबाट निकालिदिए प्रिय हो। कारण उनीहरू त्यो फेरि जीवनको रुखको फलबाट नखाओस्। त्यो फल खायो भने चाहिँ के हुन्थ्यो थाहा छ? त्यो फल खाएपछि चाहिँ सदाको लागि जिउँथे प्रिय। अनि यो फलको विषयमा हामीले हेर्ने हो भने चाहिँ त्यो जीवनको फल चाहिँ प्रकाशको पुस्तकमा लेखिएका छन् प्रिय। अनि जसले विश्वास गर्छन् त्यो फलबाट खान पाउँछन् भनेर भन्दछन् है। अनि यहाँ हामी हेर्न सक्छौँ परमेश्वरले चाहिँ त्यो नखाओस् भनेर के गरे? स्वर्गदूतको पहरा लगाए, उनीहरूलाई त्यो बगैँचाबाट निकालिदिए। खाना दिएको भए हुन्थ्यो नि बरु, होइन? सदैव बाँच्थ्यो। तर थाहा छ सदैव बाँचेको राम्रो चाहिँ हुँदैन थियो उनीहरूको लागि। त्यो पापमय शरीरमा पसिना चुहाउँदै है, बुझ्दै हुनुहुन्छ, त्यो परिश्रम गर्दै गरेको गरे यो जीवनलाई, होइन, बुझ्दै हुनुहुन्छ, बरु मरेर बुढो भएर परमेश्वरसँग अनन्तसँग बस्नु त्यो राम्रो हो बरु, होइन। कतिचोटि मैले मानिसहरू सुनेको छु है, उनीहरू मर्न पाए पनि हुन्थ्यो बरु, होइन, मृत्यु पनि आउँदैन, होइन। परमेश्वरले के गर्न चाहनुहुन्छ? उनीहरू सदा अब त्यो पापमा बसिरहोस्, यो पृथ्वीमा यो पापमै सङ्घर्ष गरिरहोस् परमेश्वर चाहनुहुन्न। परमेश्वरले त्यो विश्वास गर्नेहरूको निम्ति चाहिँ तर खान पाउँछन् त्यसमा, स्वर्गीय स्थानमा चाहिँ त्यो फल चाहिँ खान पाउँछन्। अनि त्यहाँ चाहिँ न कुनै यस्तो आँसु झार्नु पर्दैन, यो प्रकारको परिश्रम गर्नु पनि पर्दैन। तिमीहरूको निम्ति मैले आशा राखिदिएको छु है, विश्वास गर्नेहरूको निम्ति ती कुराहरू छन्। अनि हामी हेर्न सक्छौँ सम्पूर्ण श्राप प्रभु येशू ख्रीष्टले आफूमाथि लिनुभयो ताकि हामी धर्मी हौँ, हामीले आशीर्वाद पाउन सकौँ भनेर उहाँले श्राप लिनुभयो र हामीलाई आशिष दिनुभयो।
अनि उहाँले काँडाको मुकुट लाउनु भयो, बुझ्दै हुनुहुन्छ, ताकि ती सम्पूर्ण काँडाहरू जुन पापको कारणले उब्जे, ख्रीष्टले चाहिँ ती काँडाहरू आफूमाथि लाउनु भयो ताकि हामीले चाहिँ सुख पाउन सकौँ भनेर। अनि अर्को कुरा, उहाँले चाहिँ हामी हेर्न निधारबाट पसिना झार्नुभयो, उहाँको जब पसिना झरे रगतको थोपाहरू जस्तै झार्नुभयो त्यो गेत्समनीको बगैँचामा, ताकि हामी परमेश्वरसँग के गर्न सकौँ, ओ त्यो उहाँको आनन्दमा, उहाँको शान्तिमा हामी पुग्न सकौँ, उहाँसँग सम्बन्ध बनाउन सकौँ। अनि त्यसै गरी हामीले हेर्न सक्छौँ, उहाँ चाहिँ हामीहरूको निम्ति मृत्यु चाख्नुभयो ताकि हामीले जीवन प्राप्त गर्न सकौँ। प्रिय, हामी माटोमा मर्थ्यौँ, माटोमा अन्त्य हुन्थ्यो, तर उहाँले के भने जीवन दिने कामहरू हामीलाई गर्नुभयो। औ यो परमेश्वरलाई हामी धन्यवाद चढाउँ। धन्यवाद परमेश्वर पिता, तपाईँले गर्नुभएको महान उद्धारको कामको लागि। धन्यवाद प्रभु, तपाईँले हामीलाई सत्य कुराहरू बताइदिनु भएको छ। तपाईँले हामीलाई सृष्टि गर्नुभयो, सृष्टि मात्र होइन, मानिसले पतनका कुराहरू रोजे, पापका कुराहरू रोजे, तर तपाईँले धार्मिकताको कुरा ल्याउनु भयो। अब हामीले बुझ्यौँ किन हाम्रो हृदयमा पापका कुराहरू छन्, किन परीक्षाहरू आउँछन्, किन चोर्ने कुराहरू जीवनमा भए पहिलाका दिनहरूमा, लोभका कुराहरू भए, झुटका कुराहरू भए। अनि यो त हाम्रो पुर्खा आदमबाट आएको रहेछ भनेर बुझ्यौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँमा विश्वास गरिरहनलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले हाम्रो हृदय भर्नुहोस्। प्रभु तपाईँले सबै पापहरू हटाइदिनु भएको छ अनि धार्मिकताको वस्त्र पहिराउनु भएको छ। जसरी आदम र हब्बालाई त्यो पशुको छाला लगाइदिनु भयो, तपाईँले आफ्नो धार्मिकताको वस्त्र हामीलाई लगाइदिनु भएको छ। धन्यवाद, तपाईँले हाम्रो बिन्ती सुन्नुभएको छ। प्रभु हाम्रो जीवनलाई आशीर्वाद गर्नुहोस्, हाम्रो कामलाई आशीर्वाद गर्नुहोस्, हाम्रो पढाइ लेखाइहरूमा आशीर्वाद गर्नुहोस्, हाम्रो परिवारलाई आशीर्वाद गर्नुहोस्, छोराछोरीलाई आशीर्वाद गर्नुहोस् प्रभु। अनि यसै गरी यो चाडपर्वको यो जति माहौल छन्, यो संसारमा भएका चाडपर्व, बडे यसबाट हामीलाई बचेर रहनलाई सहायता गर्नुहोस्। संसारमा मानिसहरू धेरै कुरा गलत कुराहरू गरेर उनीहरू चाहिँ रमाउँछन्, तर प्रभु हामी तपाईँमा रमाउनलाई सहायता गर्नुहोस्। प्रभु हामीले ल्याएका भेटी दशांशहरूमा आशीर्वाद गर्नुहोस्। धन्यवाद। अनि हाम्रो समाजको निम्ति हामी ज्योति अनि नुन हुन सकौँ, नेपाल देशका सबैले तपाईँलाई चिन्न सकोस् भन्ने प्रार्थना चढाउँछौँ। हाम्रो बिन्ती सुन्नुभएकोमा धन्यवाद चढाउँदै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।